जिद्दी। यदि तपाईँ जिद्दी हुनुहुन्छ, जिद्दी भएर के गर्न चाहनुहुन्छ भने जिद्दी बन्नुहोस्। तपाईँको इच्छा र चाहना जिद्दीमा छ, तपाईँको हर कुरा जिद्दीमै छ। तपाईँ आफ्नो कामलाई मन लगाएर गर्नुहुन्छ भने त्यो जिद्दी हो, तपाईँको पागलपन हो। त्यही पागलपनले तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। तपाईँसँग त्यो हौसला छ, तपाईँसँग त्यो सोचावट छ, तपाईँसँग त्यो मन्जिल छ। मन्जिल छ भने त्यसलाई पुरा गर्नुहोस्, तपाईँको हातमा छ। त्यसलाई पुरा सोच्ने तपाईँको हातमा छ, त्यसलाई पुरा गर्ने तपाईँको हकको अनुसार पर्छ। तपाईँ आफ्नो हकलाई नखुन्नुहोस्, आफ्नो सोचावट नबदल्नुहोस्, तपाईँको रास्ता एकैचोटि आउँछ। तपाईँलाई थाहा छ कि छैन, आएको मौका पर्खिँदैन, बगेको खोला पर्खिँदैन भन्ने त्यही हो कहावत छ। त्यसले मौकालाई तपाईँ सही रास्तामा चल्न सिक्नुहोस्, सही सोचावटमा चल्न सिक्नुहोस्, आफ्नो सही कामलाई गर्न सिक्नुहोस्। टाइम अहिले नै छ तपाईँसँग। तपाईँ चाहिँ जति बुढो पनि हुनुहुन्छ, जति छोटो पनि हुनुहुन्छ, जति युवा पनि हुनुहुन्छ, तर सोच्नुहोस् तपाईँ आफ्नो इच्छा अनुसार कि तपाईँ आफ्नो लाइफमा कति के गर्न सक्नुहुन्छ, आफ्नो अनुसार आफ्नो क्षमताले कति के भ्याउन सक्नुहुन्छ, कुन सा इच्छा, कुन सा ठाउँ तपाईँलाई राम्रो लाग्छ, कुन सा जग्गा तपाईँलाई राम्रो लाग्छ, कुन सा तपाईँ काम गर्ने त्यो राम्रो लाग्छ, कुन सा प्रगति गर्न तपाईँलाई राम्रो लाग्छ। आफ्नो अनुसार तपाईँ आफ्नो काममा ध्यान दिनुहोस्, आफ्नो कामलाई फोकस गर्नुहोस्। त्यो अनुसार तपाईँ ठुलो बन्न सक्नुहुन्छ। आफ्नो चाहनाभन्दा, आफ्नो सोचावटभन्दा, आफ्नो केही गर्नु खोज्नु भएको भन्दा त्योभन्दा बढी सफल पाउनुहुन्छ। तपाईँ सक्सेस हुनुहुन्छ कि तपाईँ सफलता पाउनुहुन्छ। त्यही कारणले तपाईँ आफ्नो आत्मविश्वासलाई नखोनुहोस्। तपाईँको आत्मविश्वास हर्यो भने, तपाईँ आत्मविश्वास खोयो भने तपाईँ चाहिँ धेरै ठुलो काम पनि, तपाईँ सानो से सानो काम पनि गर्नलाई घबराउनुहुन्छ। त्यसले आफ्नो आत्मविश्वासलाई नखोनुहोस्, आत्मबललाई नखोनुहोस्, आफ्नो मनलाई नडराउनुहोस्, मनदेखि काम गर्ने चाहना जगाउनुहोस्, आफ्नो सोचावटलाई थोडा ठुलो बनाउनुहोस्, आफ्नो सोचावटलाई थोडा बढी ठुलो बनाउनुहोस्। यही कारण हो जिद्दीपन। जिद्दीपन छ भने तपाईँको अन्दर जिद हरेक इन्सानको हुन्छ, भित्र हुन्छ। कसैलाई केही किन्नेको जिद हुन्छ, कसैलाई केही बन्नेको जिद हुन्छ, कसैलाई केही किन्नेको जिद हुन्छ, या कसैलाई केही गर्नेको जिद हुन्छ, या कसैलाई केही खानेको जिद हुन्छ। त्यो अनुसारले तपाईँ चल्यो भने तपाईँ आफ्नो करियरमा सक्सेस हुनुहुन्छ। तपाईँ जिद्दीपन भन्नुहोस् अरू पागलपन पनि जरुर छ। तपाईँ जिद्दी भएर त्यो मान्छेले तपाईँलाई भन्छ कि त्यो गर्न सक्दैन, त्यसले तेरो बसकी बात छैन, तेरो औकातमा छैन, तेरो औकातदेखि बाहिर छ भन्छ नि, त्यसलाई देखाइदिनुहोस् कि तपाईँको औकात के छ। त्यो भनेको त्यसले गलत छ, त्यही सोच्नुहोस् तपाईँ। त्यो आफ्नो भित्र मनले नसोच्नुहोस् कि त्यसले मलाई यो भन्यो त्यो भन्यो। आफ्नो मनलाई हार्ट नपुर्याउनु, आफ्नो मनलाई गल्ती नफिल नगर्नुहोस्। त्यही कारणले सो बाई गाइस, तपाईँलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर नगर्नु, लाइक कमेन्ट सेयर गरिदिनु होला और लास्टमा सब्सक्राइब गर्न नभुल्नु होला। सो बाई गाइस, यस्तै मोटिभेसनल भिडियोको लागि गोल्फिक्स च्यानललाई सब्सक्राइब गर्न नभुल्नु होला। So bye guys, so bye.